उहाँ हुनुहुन्छ उब्जाएको खेती जोगाउन खोज्दा उल्टै बाँदरको हुलबाट आक्रमणमा पर्नुभएका किसान उमाकान्ति भण्डारी। उहाँको हात र कम्मरमा बाँदरले आक्रमण गरेर घाइते बनाएपछि लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचारपछि घर फर्कनुभयो। उहाँ जस्तै गल्याङ नगरपालिका 1 धाङलिङ र वडा नम्बर 2 गुठी क्षेत्रमा अहिले बाँदरको हुलले मानिसलाई घाइते बनाउन थालेको छ। गाउँमा बढ्दो बसाइँसराई तथा वरिपरिको झाडीले गर्दा बाँदरहरू सजिलै मानव बस्तीमा पस्दा खेतीपाती जोगाउनको त परैको कुरा आफ्नै ज्यान जोगाउन समेत धौधौ पर्न थालेको छ।
एक्लै बाबा अलि पल्ला बारीको पल्ला छेउमा बाबा मलाई त्यहीँ बाँदरले त्यहीँ लछार पछार गर्थे, धन्न गुहार पाएँ, बच्न बचेँ।
बाँदरको आक्रमणबाट घाइते हुनेमा 58 वर्षीय उमाकान्ति भण्डारी मात्र हुनुहुन्न। सो क्षेत्रमा एक हप्ताको अवधिमा 6 जना घाइते भइसकेका छन्। 82 वर्षीय वृद्ध ज्ञानकुमारी कर्मचारीदेखि 9 वर्षका बालबालिका सोफिया भण्डारी र पवन राणा पनि बाँदरको निशानामा परेका छन्। त्यस्तै 32 वर्षीय विष्णु भण्डारी र रैबार गाउँकी 20 वर्षीय विपना नेउपाने पनि बाँदरको आक्रमणबाट घाइते भएका छन्। गाउँमा बस्दा, खेतीबारीमा काम गर्दा वा घाँस दाउरा गर्दा समेत समूहमा जानुपर्ने अवस्था आएको छ।
हामीले यो बाँदरले हामीलाई सतायो। अब दिउँसभरि बाँदर आउँछ, रातभरि बाघ आउँछ। त्यस हुनाले हामी के गर्ने हो, कसो गर्ने हो, गुहार पाइएन।
डिभिजन वन कार्यालय स्याङ्जाले भने समस्याप्रति आफूहरू गम्भीर रहेको दावी गरेको छ। वन्यजन्तु आक्रमणबाट भएको क्षतिलाई राहत तथा दीर्घकालीन समस्याका लागि कानुनी रूपमा प्रक्रिया अगाडि बढाएको कार्यालयले जनाएको छ।
गाउँघरतिर पनि यो बोट बिरुवाहरू बढ्दो अवस्थामा छ, जसले गर्दाखेरि चितुवा बाँदरहरूको जनसङ्ख्या पनि बढ्दो अवस्थामा रहेको छ र जसले गर्दा अलिकति मानव बस्तीतिर बाँदरहरू आउने, चितुवा आउने, वन अनि घरपालुवा जन्तु जनावरहरूलाई पनि आक्रमण गर्ने चलन चाहिँ बढी नै भएको छ। हामीले कानुनी रूपमा त बाँदरलाई हामीले गर्न मिल्दैन, तर प्राकृतिक हिसाबले उसलाई चाहिँ लखेट्ने अथवा चाहिँ उसलाई हाम्रो खेतीबालीतिर नआउने तरिकाले उसलाई चाहिँ भैँस दिएर हुन्छ कि कुरेर हुन्छ कि अथवा त दुख्याचाहरू बनाएर हुन्छ कि त्यो हिसाबले पनि हामीले बाँदरबाट चाहिँ खेतीबालीहरू जोगाउन चाहिँ पहल गर्नुपर्ने देखिन्छ।
एकातर्फ पहाडी क्षेत्रमा बसाइँसराईको दर तीव्र छ, अर्कोतर्फ ग्रामीण क्षेत्र कृषि र पशुपालनबाटै जीवन निर्वाह गरिरहेका रैथाने किसानहरूलाई वन्यजन्तुले यसरी लखेट्ने हो भने भोलिका दिनमा पहाडी क्षेत्रहरू पूर्ण रूपमा खाली हुने निश्चित छ। सरकारले कृषि प्रधान देश भनिरहने तर किसानको सुरक्षा र बालीनालीको ग्यारेन्टी गर्न नसक्ने हो भने सरकारी नारा केवल कागजमै सीमित हुने देखिन्छ। हिमाल नेउपाने, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।